गर्नुहोस्। पवित्र आत्मा, तपाईँ बिना हामी केही गर्न सक्दैनौँ। आज तपाईँको शक्तिशाली उपस्थिति हामी एक एकलाई दिनुहोस्। आजको दिन तपाईँको दिन हो प्रभु। आजको दिनबाट तपाईँले महिमा लिनुहोस्। ओ पवित्र आत्मा, उचाल्दछौँ यस घडी तपाईँको डिभाइन उपस्थितिमा हामीलाई लानुहोस् प्रभु। तपाईँमा हामी केन्द्रित हुन्छौँ प्रभु। ओ प्रभु, उचाल्दछौँ प्रभु यस घडी। ओ प्रभु, तपाईँ महान हुनुहुन्छ। आज येशू, तपाईँको महानतालाई हामी डिफाइन गर्न सक्दैनौँ। आज यो महानता भन्ने शब्द पनि तपाईँको अगाडि कम छ प्रभु। ओ येशू, तपाईँ उचालिनुहोस्। आज यस ठाउँमा तपाईँको चर्चा गर्न हामी आएका छौँ। यस ठाउँमा तपाईँलाई हामी उचाल्न आएका छौँ। यस ठाउँमा प्रभु, तपाईँको रमाहट बोकेर हामी आएका छौँ प्रभु। धन्यवाद छ प्रभु। तपाईँ उचालिनुहोस् यस ठाउँमा प्रभु। तपाईँ उचालिनुहोस् यस ठाउँमा प्रभु। आज हाम्रो हृदयबाट प्रभु तपाईँ उचालिनुहोस् प्रभु। आज हाम्रो हृदयमा तपाईँलाई स्वागत गर्दछु। आज हृदयको सिंहासनमा तपाईँलाई राख्दछु। हरेक कोठा कोठामा प्रभु तपाईँ आउनुहोस्। हरेक कोठा कोठाको अन्धकार कुराहरूलाई तपाईँले खतना गर्नुहोस् प्रभु। आज तपाईँमा स्वतन्त्र भएर यीशु तपाईँको अगाडि हामी तपाईँको एक मात्र चर्चा गर्न सकेको होस्। पवित्र आत्मा लैजानुहोस् तपाईँको योजनामा। आज पवित्र आत्मा लैजानुहोस् येशूको चरणमा। पवित्र आत्मा, तपाईँ यस्तो हुनुहुन्छ आज, जसले चाहिँ आज सिर्फ येशूको चर्चा गर्दछ। ओ पवित्र आत्मा, तपाईँलाई धन्यवाद दिँदछु। पवित्र आत्मा, तपाईँलाई धन्यवाद दिँदछु। आज लैजानुहोस् तपाईँको चरणमा। आज तपाईँको भाँडाहरूलाई, तपाईँको भाँडाहरूलाई तपाईँको योजनामा प्रभु हामीलाई लैजानुहोस् प्रभु। धन्यवाद छ प्रभु। उचाल्दछु आजको दिनमा। आज सुरुदेखि अन्तसम्म तपाईँ उचालिनुहोस्। आज सिर्फ तपाईँको नाम यस ठाउँमा उचालिएको होस्। सारा आदरको परमेश्वर, सारा भक्तिको परमेश्वर, आज तपाईँको अगाडि आउँदछु। तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँमा 1000 दिनभन्दा पनि उत्तम छ प्रभु। ओ उचालिनुहोस् प्रभु, तपाईँ यस ठाउँमा उचालिनुहोस् प्रभु। आज हाम्रो बलियो किल्ला तपाईँ हुनुहुन्छ, हाम्रो शरण स्थान तपाईँ हुनुहुन्छ, हाम्रो भरोसा तपाईँ हुनुहुन्छ, आज हाम्रो धरहरा तपाईँ हुनुहुन्छ, आज हाम्रो लुक्ने वासस्थान तपाईँ हुनुहुन्छ। उचालिनुहोस् येशू, तपाईँ यस ठाउँमा उचालिनुहोस्। प्रशंसा दिँदछु प्रभु। आज हामी उच्च स्वरमा तपाईँलाई प्रशंसा दिँदछु। जसरी दाउदले भने जस्तै प्रभु, हामी उच्चसँग तपाईँको स्तुति प्रशंसा गर्दछौँ। जब उच्च स्थानको प्रशंसाले आज प्रभु दुई धारे तरबारहरू तपाईँले हातमा दिनुहुन्छ, आज त्यो पूर्वे बतासहरू आएर प्रभु यस ठाउँमा भएको अन्धकारहरूलाई प्रभु तपाईँले लैजानुहुन्छ। ओ येशू, तपाईँ कति महान हुनुहुन्छ। तपाईँलाई उचाल्दछु प्रभु। उचालिनुहोस् आज यो मण्डलीमा। आज उचालिनुहोस् तपाईँ यो मण्डलीमा। आज उचालिनुहोस्। तपाईँको डरलाग्दो काम हुन गइरहेको छ। आज उचालिनुहोस् येशू, तपाईँको कामहरू हुनको लागि यस ठाउँमा प्रभु हामी स्वागत गर्दछौँ। ओ आज स्वर्गीयसँग हामी मिलेर आराधना गर्दछौँ। ओ उचाल्नुहोस्, उचालिनुहोस् येशू, उचालिनुहोस् प्रभु, उचालिनुहोस् प्रभु, उचालिनुहोस् प्रभु। पवित्र आत्मा, तपाईँलाई स्वागत गर्दछौँ। आज हाम्रो हृदयहरूलाई तयार बनाउनुहोस्। आज तपाईँको डरलाग्दो त्यो डिभाइन उपस्थितिमा हामीलाई लानुहोस्। ओ तपाईँको पवित्रतामा लानुहोस्, तपाईँको आज्ञाकारितामा लानुहोस्। धन्यवाद छ येशू। आज सास हुने हरेक प्राणीले तपाईँलाई आराधना गर्नेछ, स्तुति गर्नेछ, प्रशंसा चढाउनेछ। हालेलुया, हालेलुया, हालेलुया। पवित्र आत्मालाई हामी एकचोटि जोड जोडले ताली बजाएर स्वागत गर्नेछौँ अनि हामी धन्यवाद दिनेछौँ। हालेलुया, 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 हालेलुया। आज तपाईँहरूलाई एउटा प्रश्न सोध्न मन पर्यो। आज तपाईँको हृदयमा कुन स्थानमा चाहिँ आज तपाईँले प्रभुलाई राख्नु भएको छ? एकचोटि तपाईँको आफ्नो हृदयमा झाँकेर हेर्नुहोस्। आज तपाईँले सिंहासनमा राख्नु भएको छ कि तपाईँको त्यो बन्द भएको त्यो कबोर्ड्सहरूमा तपाईँले राख्नु भएको छ? आज तपाईँले यदि त्यो बन्द भएको दराजहरूभित्र राख्नु भएको छ भने आज भन्नुहोस्, प्रभु तपाईँलाई उच्च स्थानमा राख्दछु। आज तपाईँ नै हाम्रो केन्द्रबिन्दु हुनुहुन्छ। ओ हालेलुया, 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 हालेलुया। आज उहाँ कहिले फेर्नु हुँदैन, हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। आज उहाँ यस्तो परमेश्वर हुनुहुन्छ। आज अब्राहमलाई प्रमिस गर्ने प्रभु, मोसालाई गाइड गर्ने प्रभु, जोशुआलाई स्ट्रेन्थ दिने प्रभु, डेभिडलाई माया गर्ने प्रभु, पत्रुसलाई क्षमा गर्ने प्रभु अनि पावललाई चाहिँ शक्ति दिने प्रभु आज तपाईँको जीवनमा पनि काम गर्न चाहनुहुन्छ। हालेलुया। ओ उचालिनुहोस् प्रभु, आज तपाईँ कहिले पनि फेर्नु हुँदैन। ओ येशू, तपाईँ आज हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। आज हाम्रो जीवनमा तपाईँ काम गर्दै हुनुहुन्छ। हिजोको पाप, आजको स्ट्रगल्स, भोलिको पिरहरूलाई तपाईँले चाहिँ आफ्नो हातमा लिनुहुन्छ प्रभु। आज तपाईँमा हामी हाम्रो सारा कन्फिडेन्स राख्दछु, आज तपाईँमा सारा भर पर्दछु प्रभु। तपाईँलाई धन्यवाद छ। उचालिनुहोस् तपाईँ हाम्रो माझमा। एकचोटि हाम्रो प्रभुलाई फेरि जोर जोरले ताली दिनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। आज चाहिँ हामी यो सेवामा चाहिँ एउटा प्रोफेटिक एक्ट गर्नेछौँ। त्यो प्रोफेटिक एक्ट गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरू सबैलाई चाहिँ ह्याप्पी अस्ट्रेलिया डे भन्न चाहन्छु। आज यो दिन चाहिँ परमेश्वरको सृष्टि हो। आज यो दिन यतिकै भएको छैन। आजको दिनहरूमा हामी यो दिनको लागि प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रार्थना चाहिँ यति साह्रो शक्तिशाली छ। आज यो देशहरू बनाउने हाम्रो हातमा छ। हालेलुया, हालेलुया। अनि म यस घडी चाहिँ भजन सङ्ग्रह 85लाई पढ्न चाहन्छु। अनि तपाईँहरू सबैजना यो पछाडि हेरेर तपाईँहरू पनि पढ्न सक्नुहुन्छ। आज चाहिँ हामी देशलाई चाहिँ आशिष दिनेछौँ। आफ्नो देशमाथि तपाईँले कृपा देखाउनु भयो हे परमप्रभु। तपाईँले याकुबको सुख शान्ति फर्काइदिनु भयो। आफ्ना जनहरूको अधर्म तपाईँले क्षमा गर्नुभयो। तपाईँले तिनीहरूका सबै पाप ढाक्नुभयो। तपाईँले आफ्नो सबै रोष पन्छ्याउनुभयो अनि आफ्नो दकन्दो क्रोधबाट तपाईँ फर्कनुभयो। हे हाम्रो उद्धार गर्ने परमेश्वर, हामीलाई पुनर्स्थापित गर्नुहोस् र हामी प्रतिका तपाईँको अप्रशंसता हटाइदिनुहोस्। के तपाईँ हामीसित सधैँ क्रोधित रहनुहुन्छ? के तपाईँ पुस्ता पुस्तासम्म हामीसँग क्रोध गरि नै रहनुहुन्छ? के तपाईँका प्रजा तपाईँमा रमाउन भनेर तपाईँलाई पुनर्जागृत बनाउनुहुन्न? हे परमप्रभु, हामीलाई आफ्नो कहिले नटुङ्गिने प्रेम देखाउनुहोस् र हामीलाई तपाईँको उद्धार प्रदान गर्नुहोस्। परमप्रभु परमेश्वरले के भन्नुहुन्छ सो म सुन्नेछु। उहाँले आफ्नो प्रजासँग, आफ्नो पवित्र जनहरूसँग शान्तिको प्रतिज्ञा गर्नुहुन्छ, तर तिनीहरू फेरि मूर्खतातिर नलागुन्। निश्चय नै उहाँसँग भय मान्नेहरूको नजिकै उहाँको उद्धार छ र उहाँको महिमा हाम्रो देशमा बास गरोस्। प्रेम र विश्वासता आपसमा मिलोस्, धार्मिकता र शान्तिले एक अर्कालाई चुम्बन गरोस्। धरतीबाट विश्वासताको अङ्कुर निस्कन्छ र धार्मिकताले चाहिँ स्वर्गबाट तल हेर्दछ। जे असल छ परमप्रभुले त्यही दिनुहुनेछ र हाम्रो जमिनले फसल उमार्नेछ। धार्मिकता चाहिँ उहाँको अघि अघि जानेछ र उहाँको निम्ति एउटा मार्ग तयार गर्दछ। हालेलुया, हालेलुया, हालेलुया। आज चाहिँ हामी सबैजनाले चाहिँ आज हामी प्रोफेटिक एक्ट गर्नेछौँ अनि हामी एउटा गीत गाउनेछौँ, जुन गीत चाहिँ दाहिनेतिर तपाईँको करुणा। अनि आज तपाईँहरू अगाडि आउन सक्नुहुन्छ होइन? तपाईँलाई कस्तो हुन्छ स्वतन्त्र भएर, किनभने आज हाम्रो डिभाइन प्रार्थनामा चाहिँ यस्तो साह्रो शक्ति छ। आज यो देशलाई निको पार्ने शक्ति चाहिँ आज हाम्रो प्रार्थनामा छ। हालेलुया। आज नयाँ गीतहरूले चाहिँ उहाँको आराधना गर्नेछौँ अनि यो गीतहरूलाई चाहिँ हामी यस ठाउँमा, आज यो देशमा अनि आज हाम्रो यो मन्दिरमा, आज हरेकको हृदयमा यो गीतलाई चाहिँ हामीले भर्नेछौँ। आज महिमाको ज्योति चाहिँ साँच्चै नै झर्दैछ। त्यो ज्योतिले चाहिँ यो देशलाई ढाक्दैछ, त्यो ज्योतिले चाहिँ यो मन्दिरलाई ढाक्दैछ, त्यो ज्योतिले चाहिँ हरेकको हृदयलाई ढाक्दैछ। हालेलुया, हालेलुया। स्वतन्त्र हुनुहोस्।
प्रभु ख्रीष्टको आदर र प्रशंसा, आज महिमा तपाईँलाई मात्रै होस्। हालेलुया। पवित्र हृदयमा हुनुहोस्।
तपाईँले लिनुभएको छ प्रभु। आज हाम्रो हताशहरूलाई तपाईँले लिनुभएको छ। तपाईँको निगाहको लागि धन्यवाद छ प्रभु। आज तपाईँको निगाहको लागि धन्यवाद छ प्रभु। उचालिनुहोस् प्रभु हाम्रो मन्दिरमा तपाईँ। उचालिनुहोस् प्रभु हाम्रो शरीर, आत्मा, प्राणमा उचालिनुहोस् सदा सर्वदा हाम्रो जीवनमा। सारा आदर, सारा भक्ति, सारा शक्ति,